Welcome back learners, स्वागत छ यहाँहरूलाई टेन्सको सिरिजमा। आज मैले प्रेजेन्ट कन्टिन्युअस टेन्सको लेसन लिएर आएको छु हैन। योभन्दा अगाडि चाहिँ मैले सिम्पल प्रेजेन्ट यानि कि प्रेजेन्ट इन्डेफिनेटको लेसन पढाइसकेको छु हैन। जसले हेर्नु भएको छैन सर्वप्रथम त्यो गएर हेर्नुहोला। मैले माथि आई बटनमा पनि दिएको हुन्छु र तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। ल अब ढिला नगरिकन हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सतर्फ लागौँ है त। अब यो प्रेजेन्ट टेन्सको प्रेजेन्ट कन्टिन्युअस टेन्समा चाहिँ यसको स्ट्रक्चर चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि सब्जेक्ट प्लस हेल्पिङ भर्ब हुन्छ, जसमा चाहिँ is am are was were हुन्छ, प्लस भर्बको आइएनजी फर्म प्लस अब्जेक्ट हुन्छ है। अब यो चाहिँ कस्तो कस्तो अवस्थामा, अब म चाहिँ प्रायः तपाईँलाई मैले भनिरहेको छु, मैले यो टेन्स एकदमै बेग्लै किसिमले तपाईँहरूलाई सिकाइरहेको छु, काहीँ पनि यसरी सिकाउँदैन होइन। अब जुन हामी नेपाली मिडियम स्कुलहरू छन् नि, त्यसमा चाहिँ प्रायः अब भनौँ न यो सिम्पल प्रेजेन्ट टेन्सलाई छु, छौँ, छन्, हुँ, हौँ, हुँ भन्ने अवस्थामा चाहिँ सिम्पल प्रेजेन्ट टेन्स हो भनेर चिनाउने गरिन्थ्यो भने यो प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई चाहिँ इरहेको छु होइन, इरहेको छौँ, इरहेको छे भन्ने यस्तो अवस्थाले सिकाइन्थ्यो क्या। तर त्यो अनुसारले चाहिँ तपाईँको जुन बिलिफ थियो नि, त्यो माइन्ड मेकअप थियो नि तपाईँको, त्यो चाहिँ हटाइदिनुहोस् है। म तपाईँहरूलाई अब मैले बारम्बार भनिरहेको छु, जुन तपाईँले स्कुल लाइफमा पढ्नु भएको थियो, खास गरी नेपाली मिडियम स्कुलमा पढ्नुभएका व्यक्तिहरूले, स्टुडेन्ट्सहरूले होइन, त्यो चाहिँ छोडिदिनुहोस्। त्यो चाहिँ सिकाउने तरिका एकदमै गलत थियो होइन। त्यो बेलामा सही थियो, अब त्यो बेलामा कुनै नेट थिएन, कुनै अब यो युट्युबहरू थिएन, अब विभिन्न कुराहरू अब उहाँहरूलाई पनि अर्को उहाँको टिचरहरूले त्यही हिसाबले सिकाउनु भएको थियो होला र उहाँहरूले पनि त्यही सिकाउनु भयो। आज हामी अब धेरै एडभान्समा छौँ होइन, विभिन्न माध्यमहरू छन् इङ्ग्लिस सिक्नेहरू होइन। तपाईँहरूले धेरै ठाउँबाट अब धेरै तरिकाको नलेजहरू लिन सक्नुहुन्छ क्या है। म चाहिँ अब तपाईँहरूलाई जुन इङ्ग्लिसहरूले होइन, जुन अङ्ग्रेजहरूले कसरी सिक्छन् त्यो हिसाबले चाहिँ म तपाईँहरूलाई सिकाउने छु है त। अब लागौँ हामी सिधै अब प्रेजेन्ट कन्टिन्युअस टेन्सतर्फ है त। अब यसको चाहिँ पहिलो प्रयोग हेरौँ है त हामी। प्रयोग एतर्फ यहाँ भनिएको छ action happening at the time of speaking. Action happening at the time of speaking मतलब चाहिँ जब हामी बोलिरहेको छौँ तब कुनै कार्य त्यही समयमा भइरहेको छ भने त्यहाँ हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्न सक्छौँ क्या। जस्तै म अहिले बोलिरहेको छु नि, मैले के गरिरहेको छु त, मैले पढाइरहेको छु होइन, तपाईँ अहिले पढिरहनु भएको छ। अब अहिले तपाईँको यो जुन बोल्ने समयमै अहिले हामी जे बोलिरहेको छौँ यो अवस्थामा के के भइरहेको छ त हेर्नुहोस् त, के के भइरहेको छ, गाडी गुडिरहेको छ होइन, बाइक उडिरहेको छ, आकाशमा प्लेन उडिरहेको छ, चरा उडिरहेको छ, हो नि। हो यो अवस्थामा क्या जब हामीले जुन बोल्ने समय छ नि, action happening at the time of speaking, जब हामी बोलिरहेको छौँ त्यो बेलामा के के कुरा भइरहेको छ हो त्यो अवस्थाको जनाउनलाई क्या होइन हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्न सक्छौँ है त। यसको एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाट तपाईँहरू प्रश्न रहनुहुन्छ नि है। यसको पहिलो एक्जाम्पल रहेको छ she is reading book. She is reading book मतलब चाहिँ उनी किताब पढिरहेकी छिन्, उनी किताब पढिरहेकी छिन् होइन। मतलब चाहिँ यो समयमा क्या, यो समयमा के गरिरहेको छिन्, मैले बोलिरहेको छु कि उनी किताब पढिरहेकी छिन्, यो समयमा उनी किताब पढिरहेकी छिन् होइन। यस्तो अवस्थाको जुन हुन्छ नि वाक्यहरूलाई चाहिँ हामीले यो सिम्पल प्रेजेन्ट कन्टिन्युअस टेन्समा प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ I am teaching now. I am teaching now मतलब चाहिँ म अहिले के गरिरहेको छु त, मैले पढाइरहेको छु होइन। मैले बोल्ने समयमा मैले के गरिरहेको छु, मैले पढाइरहेको छु अहिले हो। यसरी बुझ्न सक्छौँ क्या हामीले है त। त्यसै गरी अर्को इक्जाम्पल रहेको छ the kids are watching TV. The kids are watching TV मतलब चाहिँ बच्चाहरू टिभी हेरिरहेका छन् है। त्यसै गरी अर्को इक्जाम्पल रहेको छ he's writing an email. He's writing an email मतलब चाहिँ ऊ इमेल लेखिरहेको छ है। त्यसै गरी अर्को इक्जाम्पल रहेको छ are you standing at bus stop. Are you standing at bus stop मतलब चाहिँ यो चाहिँ क्वेसन गरिएको होइन। अब के तिमी बस स्टपमा उभिरहेको छौ भनेर क्वेसन गरिएको क्या। यो समयमा के गरिरहेको छौ हामीले क्वेसन पनि गर्न सक्छौँ, नेगेटिभ बनाउन सक्छौँ होइन, इन्टरोगेटिभ बनाउन सक्छौँ। यसरी बुझ्न सक्नुपर्छ है त। यो भयो हामीले पहिलो इक्जाम्पल यानि कि पहिलो प्रयोग भनौँ न, action happening at the time of speaking है। यसको यो प्रेजेन्ट कन्टिन्युअस चाहिँ यो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ भन्ने बताइएको छ। त्यसै गरी अर्को रहेको छ action happening around the current period intermittently not necessarily at the exact moment. मतलब चाहिँ कस्तो भन्दाखेरि अहिलेको अवस्थामा कुनै कार्य भइरहेको अवस्थामा या चलिरहेको अवस्थामा होइन, के चाहिँ अब चलिरहेको कार्यहरू क्या अब यो अवस्थामा, मतलब चाहिँ ठ्याक्कै मैले अहिले यो बोलिरहेको अवस्थामा भन्न खोजेको होइन, जुन चाहिँ चलिरहेको छ, रोकी रोकी चलिरहेको हुनसक्छ क्या। अघिल्लो समयमा भइरहेको थियो होइन, फेरि बिचमा रोकिएर फेरि चलिरह्यो र फेरि बिचमा रोकेर फेरि चलिरहेको छ क्या, अहिलेसम्म चलिरहेको छ भन्ने अवस्था क्या। यस्तो अवस्थामा पनि हामीले के भन्दाखेरि हामीले यो प्रेजेन्ट कन्टिन्युस टेन्सलाई प्रयोग गर्न सक्छौँ क्या है त। यहाँ जरुरत छैन कि तपाईँले बोलेको अवस्थामा, यानि कि यो जुन पहिलो प्रयोगमा छ नि action happening at the time of speaking, यो हुन जरुरी छैन क्या। यसमा चाहिँ यो हुन जरुरी छैन। Action happening around the current period, not necessarily at the exact moment होइन, अहिले के अवस्थामा भइरहेको छ भन्ने होइन। मतलब चाहिँ एराउन्ड the current period क्या हुनसक्छ कि अब अलि अगाडिदेखि भइरहेको पनि हुनसक्छ क्या, अगाडिदेखि अहिलेसम्म भइरहेको हुनसक्छ क्या। ठ्याक्कै अहिले भइरहेकै छ, मैले बोलिरहेको छु, अहिले भइरहेको छ भन्ने अवस्थामा मात्र नभइकन अलि अगाडिदेखि अहिलेसम्म भइरहेको अवस्थालाई बुझाउँछ क्या। जुन चाहिँ भइरहेको छ कार्य तर रोकी रोकी भइरहेको छ, यस्तो अवस्थामा पनि हामीले प्रयोग गर्न सक्छौँ क्या। अब यसको हामीले चाहिँ एक्जाम्पलहरू हेरौँ अनि म तपाईँलाई प्रश्न गराइदिन्छु है त। जस्तै यहाँ छ हेर्नुहोस्, He's learning English nowadays. He's learning English nowadays मतलब चाहिँ आजकल ऊ अङ्ग्रेजी सिकिरहेको छ। अब यहाँ सिकिरहेको छ भनेको त अहिले मात्र होइन नि त, ऊ त दुई चार दिनदेखि अगाडि नै सिकिरहेको होला होइन, 4-5 दिन अथवा एक महिना अगाडिदेखि सिकिरहेको छ। त्यो सिकिरहेको कार्य चाहिँ रोकी रोकी भएको छ नि त, लगातार गरिरहेको चाहिँ छैन, गरिरहेको छ गरिरहेको छ होइन, फेरि रोक्यो, फेरि फेरि गरिरहेको छ, फेरि रोक्यो, यस्तो अवस्थामा क्या कुनै कार्य अब रोकी रोकी भइएको छ, त्यस्तो अवस्थामा पनि हामीले यो चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्सलाई प्रयोग गर्न सक्छौँ क्या है। अब अर्को कुरा तपाईँहरूलाई जुन कन्फ्युजन पैदा गराउँछ त्यो पनि म तपाईँहरूलाई बताउँछु। जस्तै यहाँ छ he's learning English nowadays र he has been learning English, यो दुईवटा सेन्टेन्सको अर्थ एउटै आउँछ क्या प्रायः। ऊ अङ्ग्रेजी सिकिरहेको छ भन्ने अर्थ नै दुइटै सेन्टेन्सले दिन्छ होइन। यो दुइटैको अर्थ कि पास्टमा कुनै कार्य भयो त्यो बेलादेखि अहिलेसम्म, मतलब चाहिँ पास्टको समयदेखि उसले अङ्ग्रेजी सिकिरहेको थियो, अहिलेसम्म अङ्ग्रेजी सिकिरहेकै छ होइन। दुइटैले अर्थ यही दिन्छ क्या। एउटा प्रेजेन्ट कन्टिन्युस टेन्स भयो भने एउटा चाहिँ तपाईँको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भयो। तर यो दुईवटा बिच फरक के हो त? कुनै पास्टमा एउटा कार्य भइरहेको थियो र अहिलेसम्म पनि जारी छ भन्ने अवस्थालाई जनाउँछ दुइटैले। तर फरक के भन्दाखेरि जब हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स लगाउँछौँ नि, यसले के दर्शाउँछ भन्दाखेरि यसले तपाईँको कुनै पास्टमा भयो त्यो कार्य होइन, तर लामो समयदेखि भएको थियो भन्ने जनाउँछ क्या होइन। कुनै कार्य पास्टमा भयो तर अहिलेसम्म पनि जारी छ, तर त्यो पिरियड के भन्दाखेरि त्यो कुनै पास्टमा थियो र अहिलेसम्म नि भइरहेको छ, लामो एउटा समय चाहिँ यसले लियो भन्ने जनाउँछ भन्दाखेरि यो जुन प्रेजेन्ट कन्टिन्युस टेन्सले चाहिँ यहाँ जस्तै हामीले राखेको छौँ नि he's learning English nowadays भनेर हो, आजकल क्षणिक रूपमा क्या, रिसेन्टली जस्तै भर्खरै भर्खरै हालसालै भन्ने बुझाउँछ क्या यसले चाहिँ। ऊ अहिले चाहिँ इङ्ग्लिस सिकिरहेको छ आजकल भनेको कहिले भन्दाखेरि अब पहिले धेरै अगाडि पास्टदेखि होइन क्या। जुन प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ धेरै अगाडि पास्टदेखि अहिलेसम्म भन्ने जनाउँछ भने यो जुन हामीले प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ यसको अर्थ चाहिँ हिज लर्निङ इङ्ग्लिस now डेजको अर्थ चाहिँ भर्खरै हालसालै भन्ने बुझिन्छ क्या है, यो धेरै अगाडिदेखि भन्ने बुझिँदैन हो। दुईवटा बिच फरक यो कुरामा तपाईँले कुन अवस्थामा भन्न खोज्नु भएको छ हो त्यही अनुसारले यो सेन्टेन्सलाई प्रयोग गर्न सक्नुहुन्छ क्या। यो कुरा चाहिँ बुझ्न जरुरी छ है। यसको ठ्याक्कै तपाईँको दुईवटा बिच फरक के हो भन्दाखेरि यसको दुईवटा बिच फरक यही हो है। यो चाहिँ बुझ्नु तपाईँलाई फेरि म अब त्यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स पढाउँदाखेरि तपाईँलाई बुझाइ नै हाल्छु, त्यही पनि यहाँ पनि मैले तपाईँलाई बुझाउन खोजेको कि यो बिच चाहिँ तपाईँहरू डाउट पैदा नहोस्, कन्फ्युजन नहोस् भनेर अगाडि भनिदिइहालेको क्या है त। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ यहाँनिर, She is working at bank these days. She is working at bank these days मतलब चाहिँ उनी हिजो आज ब्याङ्कमा काम गरिरहेकी छिन्। उनी हिजो आज ब्याङ्कमा काम गरिरहेकी छिन् मतलब चाहिँ अब कुनै क्षणिक समयमा भनौँ न, भर्खरै भर्खरै हुनसक्छ, हालसालै हुनसक्छ, उसले लङ टाइमको चाहिँ कुरा गरिएको छैन है, लामो समय कुरा गरेको छैन, हालसालै भर्खरै भन्ने अवस्था आउँछ क्या। जस्तै यहाँ हाम्रो छ नि यो now days होइन, this days, यसले जनाउँछ क्या। यस्तो अवस्थामा पनि हामीले यो राखेर कुनै कार्य जारी भइरहेको छ आजकल, हिजो आज, यस्तो अवस्थामा पनि हामीले यो प्रयोग गर्न सक्छौँ क्या है, यो प्रेजेन्ट कन्टिन्युस टेन्सलाई है त। त्यसै गरी अर्को इक्जाम्पल रहेको छ, He is studying for his exams this week. He is studying for his exams this week. यो साता उसको परीक्षाको लागि ऊ पढिरहेको छ होइन।
यो साता चाहिँ ऊ एकदम परीक्षामा चाहिँ बिजी छ, पढिरहेको छ भन्न खोजिएको अवस्था क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, They are working on a new project this month. They are working on a new project this month. मतलब चाहिँ उनीहरू यो महिनामा नयाँ प्रोजेक्टमा काम गरिरहेका छन् होइन। यो महिनामा उनीहरू नयाँ प्रोजेक्टमा काम गरिरहेका छन्। धेरै लङ टर्म पिरियड भनिएको छैन नि त। धेरै हामीले त्यो पास्टदेखि लिएर अहिलेसम्म धेरै अगाडिको पास्ट हो भने चाहिँ हामीले त्यहाँनिर प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स प्रयोग गर्न सक्छौँ भने अब यो चाहिँ भर्खरै हालसालै भन्नको लागि यो महिनाभित्र, यही हप्ताभित्र, आजकल, हालसाल होइन, यी दिनहरूमा भनेर भन्नको लागि चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सलाई प्रयोग गर्न सक्छौँ क्या है त। यो कुरा बुझ्नु होला। त्यस्तै अर्को सेन्टेन्स रहेको छ, We are renovating our house at the moment. We are renovating our house at the moment. मतलब चाहिँ हामी अहिले हाम्रो घरलाई चाहिँ अब नयाँ बनाउँदैछौँ क्या, अब यसलाई मर्मत गर्दैछौँ, पुरानो थियो अब रेनोभेटिङ गर्दैछौँ भन्ने अवस्था क्या। यसलाई चाहिँ हामीले मर्मत गर्दैछौँ, नयाँ बनाउँदैछौँ भन्ने अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अब हामी लागौँ अर्को प्रयोगतर्फ है त। अर्को प्रयोग कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि temporary situation or temporary changes. Temporary situation or temporary changes मतलब चाहिँ अस्थायी अवस्था होइन, अस्थायी परिवर्तन क्या। कुनै अस्थायी अवस्थाको लागि कुनै अस्थायी परिवर्तन भएको छ भने पनि हामीले त्यो देखाउनको लागि, त्यो बुझाउनको लागि हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई प्रयोग गर्न सक्छौँ क्या। यसको इक्जाम्पलहरू हेरौँ है त। जस्तै यहाँ छ, She is staying with her parents until she finds a new apartment. She is staying with her parents until she finds a new apartment. मतलब चाहिँ उनी आफ्नो परिवारसँग बसिरहेकी छिन्, उनले नयाँ अपार्टमेन्ट नपाउन्जेलसम्म क्या होइन। जब उनले अपार्टमेन्ट पाउँछिन् उनी अब छुट्टै बस्छिन् भन्ने त छँदै नै छ त्यो अपार्टमेन्टमा बस्ने, तर अहिले अपार्टमेन्ट नपाउन्जेलसम्म चाहिँ उनी परिवारसँग बस्छिन् भन्ने अवस्था। कुनै एउटा टेम्पोररी चेन्जेस हुन्छ नि, अस्थायी परिवर्तन होइन, अब त्यो अवस्था क्या, अस्थायी सिचुएसन अवस्थाको लागि पनि हामीले यसरी प्रयोग गर्न सक्छौँ क्या है, कुनै परिवर्तन हुन लागेको अवस्थालाई। त्यसै अर्को सेन्टेन्स यहाँ रहेको छ, He's working as a consultant for the time being. He's working as a consultant for the time being. मतलब चाहिँ अहिलेलाई ऊ कन्सल्टेन्टको रूपमा यानि कि सल्लाहकारको रूपमा काम गरिरहेको छ है अहिलेलाई चाहिँ, हालसालको लागि। अब कुनै परिवर्तनको लागि अर्कै थियो होला उसको जब होइन, केही परिवर्तन भयो नि त, टेम्पोररी चेन्जेस क्या होइन, केही अस्थायी अवस्थाको लागि चाहिँ उसले यस्तो ठाउँमा पनि हामीले यो प्रयोग गर्न सक्छौँ क्या है, आइएनजी फर्मलाई, प्रेजेन्ट कन्टिन्युस टेन्सलाई है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ यहाँ, They are living in the city temporarily. They are living in the city temporarily. मतलब चाहिँ उनीहरू अस्थायी रूपमा सहरमा बसिरहेका छन् होइन, अस्थायी रूपमा चाहिँ उनीहरू सहरमा बसिरहेका छन् भन्ने अवस्था क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ यहाँ हेरौँ, I am using my sister's laptop temporarily while mine is being repaired. I am using my sister's laptop temporarily while mine is being repaired. मतलब चाहिँ म मेरो बहिनीको ल्यापटप अस्थायी रूपमा चलाइरहेको छु जबकि मेरो ल्यापटप चाहिँ बनाइरहेको छ भन्ने अवस्था है। यसरी बुझ्नुहोस् है तपाईँहरूले। त्यसरी अर्को सेन्टेन्स यहाँ हेरौँ, They are renting a car until their own car gets repaired. They are renting a car until their own car gets repaired. मतलब चाहिँ उनीहरूले आफ्नो कार भाडामा लिइरहेका छन्, उनीहरूको आफ्नो कार नबनाइन्जेलसम्म भन्न खोजिएको क्या है। कुनै चेन्ज हुनको लागि यो भइरहेको छ, त्यो टाइम पिरियडमा यो भइरहेको छ, यो गरिरहेको छ भन्ने अवस्था दर्शाउनको लागि पनि हामीले यो प्रेजेन्ट कन्टिन्युस टेन्सलाई प्रयोग गर्न सक्छौँ भन्ने कुरा बुझ्नु होला है त। त्यसै गरी अब हामी यो प्रेजेन्ट कन्टिन्युस टेन्सको अर्को प्रयोग पनि हेरौँ है त। अर्को प्रयोग यहाँ रहेको छ, where future is planned or determined. Where future is planned or determined मतलब चाहिँ फ्युचरमा होइन कुनै कुरा चाहिँ निर्धारित छ, फ्युचरमा कुनै कार्य गरिने हुने पक्का छ, तय छ, फिक्स छ, फ्युचरमा त्यो कार्य हुन्छ हुन्छ वा गरिन्छ गरिन्छ, त्यस्तो अवस्थामा क्या हामीले यो प्रेजेन्ट कन्टिन्युस टेन्सलाई प्रयोग गर्न सक्छौँ क्या। अब यसको इक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाट प्रश्न गराउँछु है त म तपाईँहरूलाई। I am buying a mobile tomorrow. I am buying a mobile tomorrow. म भोलि मोबाइल किनिरहेको छु वा किन्न लागेको छु, कन्फर्म भइसक्यो क्या। यसरी बुझौँ न है। मतलब चाहिँ म भोलि मोबाइल किनिरहेको छु, किन भन्दाखेरि यो फिक्स छ क्या। अब भोलि उसले किन्ने मोबाइल किन्ने फिक्स गरिसकेको छ, उसले पैसा पनि लिइसकेको छ होइन, मोबाइल किन्नलाई पैसा लिइसकेको छ र त्यहाँ मोबाइल पसललाई नि हेरिसकेको छ र म फोन गरेर म भोलि आउँछु भनेर मोबाइल पसललाई भनिसक्यो, मोबाइल राखिदिनु भनेर भनेको छ क्या। यस्तो अवस्थामा क्या जुन चाहिँ प्लान फिक्स भइसकेको छ, फ्युचर प्लान हुन्छ हुन्छ त्यो अवश्य अब गरिन्छ, यस्तो अवस्थामा क्या। अब म मानव कतै जानु छ भन्दाखेरि म त्यहाँ भोलि जान्छु भनी भोलि गइरहेको छु भन्ने अवस्था क्या।
होइन? म यो भोलि गइरहेको छु, म भोलि यो किनिरहेको छु, होइन? यस्तो अवस्थामा पनि हामीले फ्युचरमा हुने निर्धारित कार्यलाई हामीले प्रेजेन्ट कन्टिन्युस टेन्समा लेख्न सक्छौँ क्या। I will buy a mobile tomorrow पनि भन्न सक्छौँ नि। तर यो दुईवटा बिच फरक के हो त भन्दाखेरि I will राख्नुभयो भने तपाईँले के भन्दा यो चाहिँ तपाईँको फिक्स भएन क्या। म किन्छु, भोलि किन्छु मोबाइल भनेर यो चाहिँ तपाईँको फिक्स भएन। यसले चाहिँ जुन हुन्छ नि त्यो फिक्स कार्यलाई जनाउँदैन विल राखियो भने। त्यसै गरी हामीले जब यसलाई प्रेजेन्ट कन्टिन्युस टेन्समा राख्छौँ नि, I am buying a mobile tomorrow, यो भन्ने बित्तिकै तपाईँको के भन्दाखेरि ए यसको त फिक्स रहेछ, किन्ने भन्ने फिक्स भइसकेको रहेछ भन्ने कुरा बुझिन्छ क्या। दुईवटा बिच फरक यो हो क्या है। हामीले विल पनि राख्दाखेरि नेपालीमा अर्थ त त्यही नै आउँछ, म भोलि मोबाइल किन्छु भन्ने नै आउँछ भने अब I am buying a mobile tomorrow भन्दा पनि म भोलि मोबाइल किन्छु नै भन्ने आउँछ। तर फरक के भन्दाखेरि जब तपाईँले प्रेजेन्ट कन्टिन्युस टेन्सलाई राख्नुहुन्छ यो चाहिँ तपाईँको फिक्स प्लान थियो र प्लान भइसक्यो र अब तपाईँले गर्नुहुन्छ, अवश्य गर्नुहुन्छ भन्ने कुरा जानकारी गराउँछ क्या। यो कुरा बुझ्न जरुरी छ है त। त्यसै गरी अर्को सेन्टेन्स यहाँनिर हेर्नु, they are coming the day after tomorrow. They are coming the day after tomorrow मतलब चाहिँ उनीहरू पर्सि आइरहेको छन्, होइन, उनीहरू पर्सि आउनै लागेका छन् पनि भनिन्छ क्या। अब आइरहेका छन्, आउन लागेका छन्, दुइटैको अर्थ एउटै है। बुझौँ चाहिँ हामीले चाहिँ के भन्दाखेरि अब इङ्ग्लिसमा चाहिँ बुझ्दाखेरि चाहिँ फिक्स छ, उनीहरू पर्सि आउने भनेर भनिसकेका छन् होइन। अब पर्सि उनीहरू स्योरै आउँछन्, पर्सिको टिकट पनि काटिसकेका छन्, बसको टिकट काटिसकेका छन्, उनीहरू पर्सि आइरहेछन् है भन्ने अवस्था क्या। They will come the day after tomorrow पनि भन्न सकिन्छ नि, तर यो चाहिँ फिक्स हुँदैन है। फेरि हामीले फ्युचर टेन्सको सिम्पल प्रेजेन्ट राख्ने बित्तिकै यो कुरा चाहिँ फिक्स भएन भन्ने कुरा बुझौँ। र जुन हामीले यो प्रेजेन्ट कन्टिन्युसलाई फ्युचर दर्शाउने गरी बोल्यौँ भने यो चाहिँ फिक्स प्लान हो भन्ने कुरा बुझ्नुपर्छ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, she is going to marry Hari this month. She is going to marry Hari this month मतलब चाहिँ उनी यो महिना हरिसँग विवाह गर्न लागेका छिन्। फिक्स छ यो कुराहरू, स्योर भइसक्यो, अब साइतै निकालिसक्यो होइन, कार्डमा नाम पनि छापिसक्यो, सबै भइसकेको अर्थ बुझाउँछ क्या है। अब यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ गोइङ टुले दुईवटा समयलाई बताउँछ है। जस्तै यहाँ हेरौँ त, I am going to a market मतलब चाहिँ अब यसको अर्थ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले मैले बोलिरहेको छु, म बोलिरहेको अवस्थामा चाहिँ म मार्केट गइरहेको छु एउटा भयो होइन, अहिले नै गइरहेको छु भन्ने अवस्था एउटा गोइङ टुले भने, I am going to market tomorrow भनेर भन्यो भने म भोलि मार्केट गइरहेको छु भन्ने अवस्था बुझाउँछ क्या। एउटा चाहिँ अहिले भर्खरै गइरहेको छ भन्ने अवस्था जनायो, I am going to market now, अहिले म गइरहेको छु, मार्केट गइरहेको छु, म हिँडिरहेको छु भन्ने अवस्था देखाउँछ भने I am going to market tomorrow भनेर भन्यो भने म भोलि मार्केट गइरहेको छु, तर अहिले म गइरहेको होइन, भोलि चाहिँ जाने कुरा गरिएको, मेरो फिक्स छ बजार जाने भन्ने अवस्थालाई जनाउँछ क्या है। यसरी चाहिँ तपाईँहरू कुनै पनि डाउट नहुनु होला, भयो भने मलाई कमेन्ट गर्नु होला, म तपाईँको सबै डाउटहरू क्लियर गराइदिन्छु है। त्यही माथि मैले तपाईँलाई जति सक्दो हुन्छ एकदम राम्ररी बुझाएर कसरी कहाँ किन प्रयोग हुन्छ भन्ने कुराहरू मैले तपाईँलाई जानकारी गराएको छु। त्यही भएर भिडियो चाहिँ कतै पनि स्किप नगर्नु होला। स्किप गर्नु हो भने त्यहाँ मैले के के बोलेको छु सबैले तपाईँले मिस गर्नुहुनेछ है, यो कुरा बुझ्नु होला है त। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ यहाँनिर, I am doing this task tomorrow. I am doing this task tomorrow मतलब चाहिँ म यो कार्य भोलि गरिरहेको छु, मैले यो भोलि गर्न लागेको छु, मैले यो कार्य मेरो फिक्स भइसक्यो, म भोलि गर्दैछु भन्ने अवस्था क्या है। यस्तो अवस्थामा पनि हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सको प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू तपाईँहरूले बुझ्नु होला है त। अब त्यसै गरी अर्को हेरौँ है त, अर्को प्रयोग हेरौँ कि if any movie or drama is playing in a cinema or theatre, मतलब चाहिँ होइन कुनै पनि चलचित्र होइन कुनै फिल्महरू हुन्छ नि, त्यो चाहिँ अब कुनै हलमा लागिरहेको अवस्थामा के भन्छ भन्दाखेरि यस्तो अवस्थामा पनि हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सलाई प्रयोग गर्न सक्छौँ क्या है। जस्तै यहाँ हेर्नुहोस्, इक्जाम्पलहरू हेर्नुहोस्, Barahi Movies are showing Kalki now. Barahi Movies are showing Kalki now मतलब चाहिँ बाराही मुभिजमा कल्की फिल्म चलिरहेको छ भन्दा पनि भयो, बाराही मुभिजमा कल्की फिल्म देखाइरहेको छ भन्दा पनि भयो, बाराही मुभिजमा कल्की फिल्म प्रदर्शन गरिरहेको छ भन्दा पनि भयो क्या। यसको मतलब के भन्दाखेरि त्यो फिल्म चाहिँ अहिलेको अवस्थामा चलिरहेको छ, लागिरहेको छ भन्ने अवस्था क्या है। कुनै फिल्महरू हलमा लागिरहेको अवस्थालाई देखाउनलाई पनि हामीले यहाँ प्रेजेन्ट कन्टिन्युस टेन्समा लेख्नुपर्छ भन्ने कुरा बुझ्नु होला है त। हो, यस्तो ठाउँमा पनि हामीले प्रेजेन्ट कन्टिन्युस टेन्स पाउन सक्छौँ क्या है। तपाईँहरूलाई कहाँ कहाँ प्रयोग हुन्छ भनेर मैले खोजी खोजी कसरी कहाँबाट हुन्छ के गरी हुन्छ यो ठाउँमा हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सलाई प्रयोग गर्न सक्छौँ भनेर मैले तपाईँहरूलाई अगाडि ल्याइदिएको छु क्या, बुझ्नु होला है त। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ यहाँनिर, FQ is showing Ghar Jwai these days.
FQ is showing घर ज्वाइँ this days, मतलब चाहिँ एफक्युबमा, अब एफक्यु भन्ने चाहिँ यो तपाईँको सिनेमाको एउटा नाम हो होइन, हलको नाम भनौँ न। जस्तै एफक्यूले चाहिँ घर ज्वाइँ प्रदर्शन गरिरहेको छ होइन, एफक्यूमा चाहिँ घर ज्वाइँ चलिरहेको छ, एफक्यूले चाहिँ घर ज्वाइँ देखाइरहेको छ भन्ने अवस्था क्या है। यसरी हामीले यसको प्रयोग गर्न सक्छौँ भन्ने कुरा बुझ्नुहोला। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ। Gopi Krishna are showing Kalki nowadays. Gopi Krishna are showing Kalki nowadays मतलब चाहिँ गोपीकृष्ण हलले चाहिँ होइन कल्की फिल्म लगाइरहेको छ, लागिरहेको छ होइन, यी दिनहरूमा चाहिँ अहिले आजकल चाहिँ गोपीकृष्णमा कल्की फिल्म चलिरहेको छ भन्ने अवस्था, यो अर्थलाई बुझाउँछ है, यो कुरा बुझ्नुहोला। त्यसै गरी अब हामी लागौँ प्रेजेन्ट कन्टिन्युसको अर्को प्रयोगतर्फ। यो चाहिँ कस्तो ठाउँमा भन्दाखेरि used with particular verbs in the comparative degree to show a gradual increase or decrease। जस्तै get verb, turn verb, grow verb भयो, बिकम एसेट्रा। यो चाहिँ कस्तो भन्दाखेरि ती विशेष भर्बहरू होइन जुन चाहिँ कम्प्यारेटिभ डिग्री देखाउनुको लागि क्या, अब बढ्यो घट्यो भन्नको लागि कस्तो भर्बहरू भन्दाखेरि गेट, टर्न, ग्रो, बिकम यस्तो भर्बहरूमा चाहिँ कुनै कुरा बढ्यो कुनै कुरा घट्यो भनेर देखाउनको लागि पनि हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सको प्रयोग गर्न सक्छौँ भन्ने कुरा बुझ्नु होला। अब यो इक्जाम्पलहरू हेरौँ, त्यहाँबाट प्रश्न हुनुहुन्छ है त। जस्तो यहाँ छ, the weather is turning hotter and hotter these days. The weather is turning hotter and hotter these days मतलब चाहिँ यी दिनहरूमा मौसम एकदमै गर्मीभन्दा गर्मी भइरहेको छ, यी दिनहरूमा मौसम एकदमै गर्मी गर्मी भइरहेको छ भन्ने अवस्था क्या, यानि कि चेन्ज भइरहेको छ क्या, आजभन्दा भोलि गर्मी र भोलिभन्दा पर्सि गर्मी भइरहेको छ भन्ने अवस्थालाई बुझाउँछ। यहाँ कम्प्यारेटिभ डिग्री भनेको यो होटर एन्ड होटर यो छ नि, यो होटर एन्ड होटर यो कम्प्यारेटिभ डिग्री, यो कम्प्यारेटिभ डिग्रीसँग यी विशेष भर्बहरू जसले परिवर्तन देखाउँछ भन्ने यस्तो अवस्थामा हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्न सक्छौँ भन्ने कुरा बुझ्नुहोला है। त्यसै गरी हामी अर्को एक्जाम्पल हेरौँ है त। He is getting fatter and fatter day by day. He is getting fatter and fatter day by day मतलब चाहिँ ऊ दिनदिनै मोटोभन्दा मोटो भइरहेको छ क्या होइन, एकदमै अब हुन्छ नि हुष्टपुष्ट मोटो भइरहेको छ दिनदिनै भन्ने अवस्था क्या, यानि कि यो चाहिँ अब चेन्ज देखाइरहेको छ क्या, यो अवस्थाबाट यो अवस्था भइरहेको, इन्क्रिज भइरहेको अवस्थामा चाहिँ कम्प्यारेटिभ डिग्री सो गरिरहेको अवस्थालाई चाहिँ हामीले यस्तो अवस्थामा पनि हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सको प्रयोग गर्न सक्छौँ है त। त्यसै गरी अर्को इक्जाम्पल रहेको छ, English lesson on YouTube are becoming more and more popular these days. English lesson on YouTube are becoming more and more popular these days मतलब चाहिँ यी दिनहरूमा युट्युबमा अङ्ग्रेजी शिक्षा एकदमै धेरैभन्दा धेरै पपुलर बनिरहेको छ भन्ने अवस्था क्या, चेन्ज देखाइरहेको छ क्या है। त्यसै गरी अर्को सेन्टेन्स पनि हेरौँ है त। The child is growing taller and taller day by day. The child is growing taller and taller day by day मतलब चाहिँ यो बच्चा दिनदिनै अग्लोभन्दा अग्लो भइरहेको छ हैन। यस्तो कम्प्यारेटिभ डिग्री देखाउनको लागि कुनै हैन चेन्ज भइरहेको अवस्था बढाउन अथवा घटाउन, बढिरहेको अथवा घटिरहेको अवस्था देखाउनको लागि हामीले प्रेजेन्ट कन्टिन्युस टेन्स प्रयोग गर्न सक्छौँ क्या, यो कुरा बुझ्नु होला है त। त्यसै गरी अब हामी लागौँ प्रेजेन्ट कन्टिन्युस टेन्सको अर्को प्रयोगतर्फ। यहाँ चाहिँ के छ भन्दाखेरि when we use words like always, continually, constantly, forever in the present continuous tense, they often convey negative feelings or meanings. मतलब चाहिँ जब हामीले यी वर्डहरू प्रेजेन्ट कन्टिन्युस टेन्ससँग प्रयोग गर्छौँ यसले नेगेटिभ फिलिङ दर्शाउँछ क्या है। हुन त यी वर्डहरूलाई हामीले प्रेजेन्ट इन्डेफिनेटमा पनि प्रयोग गर्छौँ, त्यहाँ चाहिँ यसले पोजिटिभ फिलिङ पनि नेगेटिभ फिलिङ पनि दुवै दर्शाउँछ भने, तर जब यी वर्डहरूलाई हामीले प्रेजेन्ट कन्टिन्युस टेन्ससँग प्रयोग गर्छौँ नि यसले चाहिँ केवल केवल मात्र नेगेटिभ फिलिङ्स मात्र दिन्छ क्या। जस्तै एक्जाम्पल हेरौँ है त यहाँ, He's always teasing girls. He's always teasing girls मतलब चाहिँ ऊ सधैँ केटीहरूलाई जिस्काइरहन्छ। अब यही सेन्टेन्सलाई हामीले प्रेजेन्ट इन्डेफिनेट टेन्समा पनि बनाउन सक्छौँ क्या। जस्तै he always teases girls. He always teases girls. यो चाहिँ habitual nature of his behaviour हैन। त्यसै गरी he's always teasing girls भनेको चाहिँ ongoing nature of the teasing behaviour.
यी दुईवटा बीच फरक के हो भन्दाखेरि प्रेजेन्ट इन्डेफिनेट टेन्सले चाहिँ उसको बानीलाई दर्शाउँछ भने यो प्रेजेन्ट कन्टिन्युअस टेन्सले चाहिँ बानी पनि एकदम एक्सट्रिम बानी क्या हैन, एकदम एक्सट्रिम बानीलाई जनाउँछ, जसले चाहिँ एकदम इरिटेसन पैदा गराउँछ क्या। एउटामा यानि कि प्रेजेन्ट इन्डेफिनेटमा चाहिँ उसले केटीहरूलाई जिस्काउँछ भनेर बानी बताइएको छ भने अर्कोमा उसले केटीहरूलाई जिस्काइरहन्छ, लगातार जिस्काइरहन्छ भनेर नेगेटिभ फिलिङ्स दर्शाउँछ क्या। यसरी हामीले यी वर्डहरूलाई प्रेजेन्ट कन्टिन्युअस टेन्ससँग प्रयोग गर्न सक्छौँ है, जसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि एकदम अब इरिटेसन पैदा गराउनु, नेगेटिभ फिलिङ दिनु अर्थमा चाहिँ प्रयोग हुन्छ क्या है। त्यस्तै अर्को सेन्टेन्स यहाँ हेरौँ त, This channel is often showing ads continually. This channel is often showing ads continually. यो च्यानलले लगातार विज्ञापन देखाइरहन्छ, मतलब चाहिँ यस च्यानलले लगातार विज्ञापन देखाएर हैन बोर गराउँछ क्या, रिस उठाउँछ भनेर नेगेटिभ फिलिङ्स दर्शाउँछ है। त्यसै गरी he is always eating something, ऊ सधैँ केही न केही खाइरहन्छ, खाएको खाएकै गर्छ भन्ने अर्थ यसले दिन्छ। त्यसै गरी he always eats something, ऊ सधैँ केही न केही खान्छ, यो भयो ह्याबिट हैन, तर यो भयो खाएको खाएकै गरिरहने भन्ने अवस्था क्या। यसरी चाहिँ हामीले फरक पाउन सक्छौँ कि प्रेजेन्ट इन्डेफिनेट टेन्समा यसले कस्तो भूमिका गर्छ र प्रेजेन्ट कन्टिन्युअस टेन्समा यही शब्दले कस्तो भूमिका गर्छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है। यसरी मैले तपाईँहरूलाई देखाएको छु, मलाई लाग्छ तपाईँहरूले बुझ्नु भइरहेको छ होला है त। अब त्यसै गरी लागौँ हामी अब प्रेजेन्ट कन्टिन्युअसको अर्को प्रयोगतर्फ है त। अब यहाँ दिएको छ भर्ब अफ पर्सेप्सन, जसमा चाहिँ sound, feel, smell, taste, see, hear etcetera. त्यस्तै गरी भर्ब अफ इमोसन्समा छ want, desire, love, hate, happy, wish, angry, like, doubt, understand, hope etcetera. त्यसै गरी भर्ब अफ अपियरेन्समा छ look, seem, appear, resemble etcetera. त्यस्तै गरी भर्ब अफ थिङ्किङमा छ think, suppose, know, remember, forget etcetera. त्यसै गरी भर्ब अफ पजेसनमा छ बिलोङ, अन, have हैन आदि इत्यादि। अब के हुन्छ भन्दाखेरि यी भर्बहरूलाई चाहिँ यहाँ दिएको सबै भर्बहरूलाई चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्समा लेख्न सक्दैनौँ, लेख्न पाउँदैनौँ है, यो ग्रामरले दिएको छैन। अब लेखिहालियो भने पनि मैले योभन्दा अगाडिको प्रेजेन्ट इन्डेफिनेट टेन्समा पनि मैले थोरै बताएको थिएँ हैन, लेखिहाल्यो भने पनि त्यो जिरन हुन्छ अथवा पार्टिसिपलको काम गर्छ। र अर्को पनि के गर्छ भन्दाखेरि अर्को चाहिँ मिनिङ नै चेन्ज गर्छ क्या, त्यसको मिनिङ छुट्टै हुन्छ क्या है। म त्यो पनि बताउने छु तपाईँहरूलाई, अहिलेलाई यति बुझ्नुहोस् न। अब जस्तै यसको इक्जाम्पल हेरौँ त यहाँनिर, जस्तै I am loving you भनेर भन्न मिलिँदैन क्या, हामीले लभलाई आइएनजी फर्ममा राख्न मिल्दैन है। I am loving you भनेर म तिमीलाई माया गरिरहेको छु भनेर भन्न मिलेन, यसको सट्टा हामीले I love you, I love you भन्न सकिन्छ क्या। अब यसको अर्थ नै म तिमीलाई माया गरिरहेको छु, म तिमीलाई माया गर्छु होइन, यसले गरिरहेको छु र गर्छुको अर्थ नै यही एउटा सेन्टेन्सले दिन्छ क्या। I love you भनेकै म तिमीलाई माया गरिरहेको छु, म तिमीलाई माया गर्छु भन्ने कुरा बुझिन्छ क्या है। त्यसै गरी अर्को सेन्टेन्स यहाँ हेरौँ त, he is having a car, मतलब चाहिँ उसँग कार छ, उसँग कार रहिरहेको छ भनेर यसरी भन्न मिलिँदैन क्या है। He has a car, उसँग कार छ, उसँग कार भइरहेको छ, सबैको अर्थ यसैले दिन्छ। हामीले यो पजेसन बताउने छ नि, यसलाई he is having a car, I am having a car भनेर यसरी भन्न मिल्दैन है। He has a car, I have a car भनेर यस्तो अवस्थामा प्रयोग गर्न सक्छौँ क्या है त। त्यसै गरी अर्को सेन्टेन्स छ यहाँनिर, I am knowing you, म तिमीलाई चिनिरहेको छु होइन भनेर भन्न मिल्दैन। I am knowing you, म तिमीलाई चिनिरहेको छु भनेर भन्न मिल्दैन क्या। यसको सिम्पल हामीले I know you, म तिमीलाई चिन्छु, म तिमीलाई चिनिरहेको छु भन्नुको अर्थ नै यसैले दिन्छ है। यो कुरा बुझ्न जरुरी छ है त। अब हेरौँ हामी यहाँनिर, जस्तै यहाँ छ I am seeing you tomorrow र I C you, यसको अर्थ के हो त होइन। अब यो I am seeing you tomorrow यो पनि करेक्ट छ र I C you यो पनि करेक्ट छ। अब भन्नु होला तपाईँले, सर यो हामीले सीमा त आइएनजी फर्म राख्नु हुँदैन थियो, तपाईँले यहाँ राख्नुभएको रहेछ भनेर। हो, त्यही कुरा मैले तपाईँहरूलाई बुझाउँदैछु क्या। अब यहाँ हेर्नुहोस्, अब यहाँ I am seeing you tomorrow भनेको म तिमीलाई भोलि भेटिरहेको छु क्या, म तिमीलाई भोलि भेट्छु भन्न खोजिएको हो क्या होइन। अब यहाँ सीको दुईवटा मिनिङ हुन्छ क्या, एउटा सीको अर्थ देख्नुहुन्छ भने अर्को सीको अर्थ भेट्नुहुन्छ। सी you tomorrow भनेर भन्छौँ नि हामीले, भोलि भेटौँला भनेर भन्छौँ नि, हो त्यस्तो अवस्था क्या। दुईवटा अर्थ भएको बेलामा मात्र हामीले सीमा चाहिँ आइएनजी हाल्न पायौँ क्या है। भेट्नुको अर्थमा चाहिँ हामीले आइएनजी हाल्न पायौँ भने देख्नुको अर्थमा चाहिँ I'm seeing you भनेर म तिमीलाई देखिरहेको छु भन्न मिल्दैन, I C you, मैले तिमीलाई हेरिरहेको छु, देखिरहेको छु भन्ने अर्थ बुझाउँछ क्या है। त्यसै गरी अर्को सेन्टेन्स पनि यहाँ हेर्नुहोस् त, Hari appears in the market, Hari appears in the market मतलब चाहिँ हरि बजारमा देखा परिरहेछ होइन, हरि बजारमा देखा परिरहेछ, हरि बजारमा देखा पर्छ, दुइटैको अर्थ एउटै हुन्छ क्या, हरि बजारमा देखा परिरहेछ होइन, यस्तो अवस्थामा। अब यहाँ अपियरको अर्थ अर्को पनि लाग्छ, जस्तै यहाँ छ his new novel is appearing in the next month, मतलब चाहिँ उसको नोभेल अर्को महिनामा प्रकाशित भइरहेको छ। अब यहाँ अपियरको ठाउँमा चाहिँ हामीले आइएनजी लगाउन सक्यौँ क्या। यसको अर्थ चाहिँ यहाँ प्रकाशित हुनु है, देखा पर्नु चाहिँ होइन। देखा पर्नु भनेको अर्थमा हामीले आइएनजी लगाउन पाउँदैनौँ भने प्रकाशित गर्नुमा चाहिँ हामीले आइएनजी लगाउन पायौँ क्या। त्यही भएर यहाँनिर आइएनजी सही छ है। यो कुराहरू तपाईँहरूले फेरि पछि गएर कतै देख्नुभयो भने सरले त भन्नुभएको थियो आइएनजी लगाउन पाउनुहुन्न भनेर भन्नुभएको थियो, यहाँ त आइएनजी लागिरहेको छ भनेर भन्नु होला। यसको फरक फरक मिनिङ छ क्या, अर्थ छुट्टै छुट्टै छ क्या, एउटै शब्दको धेरैवटा अर्थ हुन्छ, यो कुराहरू बुझ्नु होला है त। त्यसै गरी यहाँ अर्को छ हेर्नुहोस्, यहाँ I hear that noise, I hear that noise, मैले चाहिँ यसमा चाहिँ मैले त्यो हल्ला सुनिरहेको छु, मैले त्यो हल्ला सुन्छु, मैले त्यो हल्ला सुनिरहेको छु भन्ने अर्थ दिन्छ क्या। अब त्यस्तै अर्को छ यहाँनिर जज is hearing the case in the court, मतलब चाहिँ अब यहाँ हेयरको अर्थ सुनवाई गर्नु भन्ने हुन्छ है। जजले अदालतमा केसको सुनवाई गरिरहेका छन् भन्ने अर्थ यसले दिन्छ क्या। यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ क्या है। दुइटैको यहाँनिर अब हेयरको दुईवटा अर्थ छ क्या है। त्यसै गरी यहाँ हेर्नुहोस् अर्को, अब यहाँ छ this tea taste sweet, this tea taste sweet मतलब चाहिँ यो चियाको स्वाद एकदम मिठो छ होइन, यो चियाको स्वाद एकदम मिठो छ, मिठो भइरहेछ। अब दुइटैको अर्थ यसैले दियो क्या। अब यहाँनिर टेस्टको अब दुईवटा अर्थ छ है, एउटा टेस्टको अर्थ स्वाद भन्ने, अर्को टेस्टको अर्थ चाहिँ चाख्नु भन्ने दियो क्या। जस्तै यहाँ छ he's tasting the food that I made, he's tasting the food that I made मतलब चाहिँ उसले मैले बनाएको खाना चाखिरहेको छ क्या होइन। अब दुईवटा अर्थ दियो नि त यहाँ टेस्टको, एउटा चाख्नु भयो भने एउटा स्वाद भन्ने अर्थ, दुईवटा अर्थ आयो है। हो यस्तो अवस्थामा चाहिँ हामीले आइएनजी प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू बुझ्नु होला है। अब यो दिएको छ नि verb of perception, verb of emotions, verb of appearance, verb of thinking, verb of possession, हो यिनीहरूमा आइएनजी फर्म लाग्यो भने पनि कि चाहिँ अब जेरन्डमा कि पार्टिसिपलमा हुनसक्छ, कि चाहिँ त्यसको भिन्न नै अब अर्थ नै छुट्टै भिन्न खालको हुनसक्छ क्या। यो कुराहरू तपाईँले बुझ्न जरुरी छ है त। अब लागौँ हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सको अर्को प्रयोगतर्फ है त। अब यहाँ छ some verbs can be used with can't, मतलब चाहिँ अब कुनै भर्बहरू क्यान्टसँग प्रयोग गरिन्छ क्या, जसको अर्थ छुट्टै हुन्छ है। अब यो can, can't यो चाहिँ मोडल भर्ब हो होइन। अब यसमा चाहिँ त्यसको अर्थ मोडल भर्बको अर्थ दिएको छैन क्या। जस्तै हामीले भनौँला I can do भन्दाखेरि म गर्न सक्छु, अब यसले एबिलिटी हुन्छ नि, एबिलिटी जनाउँछ यो मोडल भर्बले भने। अब यहाँ चाहिँ मैले प्रयोग गरेको ठाउँमा चाहिँ यसको अर्थ छुट्टै लाग्छ क्या है त। यहाँ हेर्नु होला, जस्तै म तपाईँलाई एउटा सेन्टेन्स दिन्छु, त्यसको अर्थ के होला त है त। जस्तै मैले मेरो मोबाइल नै भेटाइनँ, भेटाइरहेको छैन भन्नेलाई के गरे भने त I am not finding my mobile भनेर यो करेक्ट छ त? यो अवश्य करेक्ट छैन क्या। I am not finding my mobile भनेर भन्न मिल्दैन है। यसको ठाउँमा हामीले चाहिँ क्यानको सहारा लिन्छौँ क्या। जस्तै I can find my mobile, I can find my mobile हो, यसको अर्थ नै हुन्छ कि मैले मेरो मोबाइल भेटाइरहेको छैन भन्ने अर्थ हुन्छ क्या है। अब यहाँ चाहिँ फेरि तपाईँले यो क्यान्ट भनेको चाहिँ मैले मेरो मोबाइल भेटाउन सक्दिनँ भन्ने अर्थ दिइँदैन है। यसले चाहिँ यस्तो खालको अर्थ आउँदैन नि, फेरि तपाईँले बुझ्नु होला यो क्यान्ट भनेको त एबिलिटी, सक्छु सक्दिनँ भन्ने अर्थमा लाग्नुपर्ने हो, यहाँ त तपाईँले यो गर्नुभएको छ भनेर भन्नु होला है। यहाँ नझोकिनु होला, मैले भनिहालेँ नि। हो त्यस्तो भर्बहरू हुन्छन् जसमा चाहिँ अब मोडल भर्बको काम गर्दैन क्या यो क्यान्टले चाहिँ। I can't find my mobile भनेको चाहिँ मैले मोबाइल भेटाउन सक्दिनँ, मेरो मोबाइल भेटाउन सक्दिनँ भन्न खोजेको होइन, यहाँ चाहिँ मैले मेरो मोबाइल भेटाइरहेको छैन भन्ने अर्थ दिन्छ क्या है। त्यसै गरी अर्को हेर्नुहोस् यहाँनिर I can't hear you, I can't hear you मतलब चाहिँ म तिमीलाई सुन्न सक्दिनँ भन्न खोजेको होइन, मैले तिमीलाई सुनिरहेको छैन भन्न खोजेको क्या। यो कुराहरू बुझ्न जरुरी छ है। मैले तिमीलाई सुनिरहेको छैन, I can't hear you भनेर भनियो क्या। त्यस्तै गरी अर्को छ यहाँनिर I can't C मतलब चाहिँ म देख्न सक्दिनँ भन्ने अर्थ यहाँ होइन, मैले देखिरहेको छैन भन्न खोजिएको क्या। I can't C पनि भन्न सकिन्छ। अब यसको अर्थ दुईवटा आयो नि, एउटा म हेर्न सक्दिनँ, I can't C म हेर्न सक्दिनँ भन्ने भयो नि, एउटा चाहिँ मैले देखिरहेको छैन भन्ने अर्थ दियो क्या है। त्यसै गरी I can't believe भनेको चाहिँ म विश्वास गर्नै सकिरहेको छैन भनिन्छ नि हामीले, ओहो मैले त विश्वास गर्न सक्दिनँ, म त विश्वास गर्नै सकिरहेको छैन क्या भनेको अवस्थामा चाहिँ I can't believe, I can't believe हो। यस्तो हामीले यो जुन क्यान्टसँग भवहरू राखेर जसको चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्सलाई सो गराउँछ क्या नेगेटिभमा है, यो कुरा बुझ्न जरुरी छ है त। अब मैले बुझेको र जानेको चाहिँ यति हो होइन। अब केहरू अरू पनि थप जानकारी छ भने तपाईँहरूलाई पनि थाहा छ भने बताउनु होला होइन, प्रेजेन्ट कन्टिन्युस टेन्स कस्तो ठाउँमा प्रयोग हुन्छ भन्ने कुराहरू। र मैले जानेको बुझेको पढेको देखेकोहरू चाहिँ यति मैले तपाईँहरूलाई सबै जानकारी गराएको छु होइन। यो चाहिँ कुनै युट्युबमा कहीँ पनि दिएको छैन, यो चाहिँ सिर्फ तपाईँहरूले पैसा तिरेर कोचिङ क्लास लिएर मात्र तपाईँले सिक्न पाउनुहुन्छ। यो मैले तपाईँहरूलाई फ्रीमा सिकाइदिएको छु। मजालाई भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। अब म चाहिँ यसको प्रेजेन्ट कन्टिन्युस टेन्सको विभिन्न सेन्टेन्सहरूमा होइन, विभिन्न स्ट्रक्चरहरूमा चाहिँ कसरी प्रयोग हुन्छ भन्ने बारे जानकारी गराउँछु है त। भिडियो धेरै लामो हुन गयो होला है। अब के भन्दाखेरि इम्पोर्टेन्ट भिडियो अब लामो भए पनि हेर्नुहोस् न, धेरै कुरा जानकारी पाउनुहुन्छ क्या तपाईँले। यही यति पढ्नको लागि तपाईँलाई एक महिनाको चार्ज लिन्छ मान्छेहरूले भने मैले तपाईँहरूलाई जम्मा आधी घन्टामै सिकाइदिइरहेको छु। सिक्नुहोस् होइन, सिक्न चाहनुहुन्छ भने सिक्नुहोस् हो। त्यही भएर म तपाईँलाई भन्छु कि भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला क्या, कहीँ कतै नछुटाइकन हेर्नु होला है। ल अब लागौँ है त हामी अर्को यसको स्ट्रक्चरहरू कस्तो कस्तो अवस्थामा कस्तो कस्तो सेन्टेन्समा प्रयोग हुन्छ है त, त्यो बारे हेरौँ है त। जस्तै यहाँ दिएको छ different sentences in different structures, मतलब चाहिँ अब यहाँ हेरौँ, पहिला सुरु हेरौँ अफर्मेटिभ र पोजिटिभ सेन्टेन्समा हेरौँ। यसको स्ट्रक्चर के छ त भन्दाखेरि subject plus is am are plus भर्बको ING form plus object, यो चाहिँ पोजिटिभ सेन्टेन्स भयो क्या है। जस्तै she is playing football, she is playing football मतलब ऊ फुटबल खेलिरहेकी छिन् है। यो मैले इक्जाम्पल धेरै दिन्न है तपाईँलाई, भिडियो लामो हुन जान्छ, यति म स्ट्रक्चर दिएपछि तपाईँहरूले आफैले बनाउनु न, सकभर कतिवटा अब हजारौँ लाखौँ सेन्टेन्स बन्छ होइन, बनाउनुहोस् है त। यो मैले तपाईँहरूलाई चाहिँ इक्जाम्पल दिएको मात्र क्या। She is playing football, उनी फुटबल खेलिरहेकी छिन्। त्यसै गरी अर्को हेरौँ हामी नेगेटिभ सेन्टेन्स हेरौँ है त। जस्तै नेगेटिभ सेन्टेन्समा यसको स्ट्रक्चर हुन्छ subject plus is am are plus not plus object. जस्तै इक्जाम्पल हेरौँ त यहाँनिर, she is not playing football, she is not playing football, उनी फुटबल खेलिरहेकी छैनन्। अघि यो पोजिटिभ सेन्टेन्स भयो भने यो नेगेटिभ सेन्टेन्स क्या है। अब त्यसमै हामी प्रश्नवाचक वाक्यहरू हेरौँ है त, इन्टरोगेटिभ सेन्टेन्स। जस्तै यहाँ छ यसको structure is am are plus subject plus भर्बको ING form plus object plus question mark. जस्तै अब हामीले प्रश्न गर्दाखेरि is she playing football, is she playing football, के उनी फुटबल खेलिरहेकी छिन्, के उनी फुटबल खेलिरहेकी छिन् भनेर हामीले प्रश्न गरिएको क्या। यस्तो अवस्थामा यो स्ट्रक्चर भयो है। त्यसै गरी अर्को हेरौँ इन्टरोगेटिभ नेगेटिभ क्या, अब प्रश्नको पनि नेगेटिभ प्रश्न हुन्छ नि, हो त्यस्तो अवस्थामा है त। यसको स्ट्रक्चर रहेको छ is am are plus subject plus not plus भर्बको ING form plus object plus प्रश्नवाचक है त चिन्ह। अब जस्तै यहाँ छ is she not playing football, is she not playing football मतलब चाहिँ के उनी फुटबल खेलिरहेकी छैनन्, अघि चाहिँ के उनी फुटबल खेलिरहेकी छिन् भनेर हामीले पोजिटिभ होइन गरेका थियौँ भने यसमा चाहिँ नेगेटिभ क्या, प्रश्नवाचकको पनि negative. Is she not playing football, के उनी फुटबल खेलिरहेकी छैनन् भनेर बताइएको छ है त। अब मैले तपाईँहरूलाई एक एउटा मात्र इक्जाम्पल दिएको छु होइन, भिडियो धेरै लामो हुनुहुन्छ तर बुझ्नुहोस् न, यो हिसाबले तपाईँहरूले आफैले बनाउनुहोस् न है। त्यसै गरी यहाँ अर्को हेरौँ डब्लुएच वर्डसँग क्या, डब्लुएच वर्ड भनेको जस्तै why, where, how, when, what हुन्छ नि, हो यिनीहरूसँग चाहिँ कसरी प्रयोग गरिन्छ भन्दाखेरि अब डब्लुएच वर्डसँग इन्टरोगेटिभमा है त। जस्तै यहाँ छ यसको structure WH word plus is am are plus subject plus भर्बको ING form plus object plus question mark. अब यसको इक्जाम्पलहरू हेरौँ है त। यहाँ छ why is she playing football, why is she playing football मतलब चाहिँ उनी किन फुटबल खेलिरहेकी छिन्, किन खेलिरहेकी छिन् फुटबल भनेर यसरी प्रश्न गर्नको लागि क्या है। यो वाइको ठाउँमा हामीले अब हाउ होइन, वेन यस्तो यस्तो राखेर पनि अब बनाउनु न, मैले चाहिँ एउटा मात्र तपाईँहरूलाई देखाएको जानकारी गराएको है त। त्यसै गरी अब यो डब्लुएच वर्डको इन्टरोगेटिभ नेगेटिभ पनि हेरौँ न होइन। यसको स्ट्रक्चर छ WH word plus is am are plus subject plus not plus भर्बको ING form plus object plus question mark. जस्तै यहाँ छ example why is she not playing football, why is she not playing football, उनी फुटबल किन खेलिरहेकी छैनन्, किन उनी फुटबल खेलिरहेकी छैनन् भन्ने अवस्था क्या। अब यो भयो है तपाईँको कस्तो कस्तो स्ट्रक्चर। अब प्रश्न गर्दाखेरि, नेगेटिभ बनाउँदाखेरि, पोजिटिभ बनाउँदाखेरि होइन, अब डब्लुएच वर्डसँग भयो, यो सबै कुराहरू मैले तपाईँलाई दिएको छु होइन। अब कतै डाउट छ तपाईँहरूलाई, बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नु होला है, कमेन्टको रिप्लाई गर्नेछु म। र यति नै भयो आजको भिडियो चाहिँ है। भिडियो लामो हुन गयो होला तर एकदम इम्पोर्टेन्ट छ, बुझ्नु भएन भने दोहोऱ्याइतिर हेर्नु होला। मैले सिम्पल प्रेजेन्ट, सिम्पल इन्डेफिनेट टेन्सको पनि बनाइसकेको छु, जसले हेर्नुभएको छैन है डिस्क्रिप्सनमा लिङ्क हुनेछ, त्यहाँ गएर हेर्नु होला पहिला त्यो पनि होइन। अब यसै गरी मैले प्रेजेन्ट कन्टिन्युस टेन्स भयो, अब perfect tense, present perfect tense पनि चाँडै नै आउनेछ होइन। अब यसै गरी म तपाईँलाई सिरिज बनाइदिन्छु जसबाट तपाईँहरूले टेन्सको कुनै पनि डाउट जिन्दगीमा कहिले पनि तपाईँहरूले बिर्सिनु हुने छैन र कहिले यसरी सिक्नु पनि भएको छैन क्या है त। ल यति भन्दै म बिदा चाहन्छु है। भिडियो चाहिँ राम्ररी हेर्नुहोला, दोहोऱ्याएर हेर्नुहोला र जसले च्यानल सब्सक्राइब गर्नुभएको छैन अहिले तुरुन्त भर्खरको भर्खरै च्यानल सब्सक्राइब गरिहाल्नुहोला र जसले गरिसक्नु भएको छ लाइक गर्नुहोला र सेयर गर्नुहोला भिडियो, सबैलाई जानकारी होस् है। यो जति पनि तपाईँले सेयर गर्नुभयो नि सबैलाई सेयर गर्नु क्या, किनभने अब कतिपय ठाउँमा यस्तो भिडियोहरू पाइँदैन, खोजेर नि पाइँदैन, पढेर अब पढ्छु भन्दा पनि नपाइने अवस्थामा बनाएको छु क्या मैले भिडियोहरू। यो चाहिँ सबैलाई जति पनि स्टुडेन्टहरू छन् होइन, जुन अब नेपाली मिडियमहरूको स्कुलमा पढिएको छ नि त्यो पनि भयो र इङ्ग्लिस मिडियममा पनि पढेकाहरूलाई पनि जानकारी होस्, यो कुराहरू चाहिँ राम्ररी बुझोस् भन्ने हिसाबले चाहिँ सकभर सेयर गर्नु होला है, भिडियो सेयर गर्नु होला है त। ल आजलाई यति भन्दै च्यानल सब्सक्राइब गर्नु होला है। I hope you enjoyed this video. See you in the next video. Till then, take care.